गरेको वाला बनाउँछु।
हाम्रो नवराज दादा आज
किनै घुमाइदिनु हो, नबोल्ने यहाँ अगाडिको मान्छे।
बहिनी ललिता घिमिरे।
हेलो गाइज, नमस्ते। आज फेरि म अर्को ब्लग लिएर आएको छु। खासमा चाहिँ आजको कन्टेन्ट रहेको छ हाम्रो डाइनामिक मोरङको पिकनिक। हामी चाहिँ आज जाँदैछौँ पिकनिक। अब हामी यहाँबाट दिदी, नानी अनि दाई जाँदैछौँ। मेरो हस्बेन्ड चाहिँ अलरेडी पहिल्यै गइसक्नु भएको छ। सो अब यो डाइनामिक मोरङमा हुनुभएको सबैजनाले सब्सक्राइब गरिदिनु होला है, किनभने यो फुल्ली वाच गर्नु होला। म थोरै थोरै क्लिपहरू राख्छु हाम्रो पिकनिकको। कोरियामा चाहिँ हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर कसरी पिकनिक गर्छौँ, के गर्छौँ, कस्तो छ सब देखाउने छु, तर पुरै होइन, थोरै थोरै क्लिप। ल त हेरौँ है त अब हामी कहाँबाट कसरी र कहाँ जानेछौँ त्यो सबै हेर्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हेलो गाइजहरू, अब हामी चाहिँ यो गाडीबाट उत्रेर फेरि अर्को गाडी चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि अब हामी यो स्टेसनमा उत्रिनेवाला छौँ। अनि हामीलाई थोरै थोरै भोक पनि लागेको जस्तो लागेको छ। अनि आउने खेरमा चाहिँ हाम्रो साना भाइले हाम्रो लागि पिज्जा ल्याइदिइरहनु भएको रहेछ, यहाँ राखिरहेको छौँ। अब यो कति बेला खाने त भन्दाखेरि अब हामी उत्रेर खानेवाला छौँ। अनि त्यसपछि फेरि अर्को गाडी चढेर हामी हाम्रो पिकनिक स्पटतिर जानेवाला छौँ। त्यतिन्जेलसम्मको लागि हजुरहरूले
तर त्यो झर्नु नलग्नु।
ल मेरो लगेज ल्याइदिनुहुन्छ अरे साना भाइले। हामी उत्रिसकेको छौँ।
लास्ट स्टेसन होइन रहेछ त्यो गाडीको।
यतातिर बल्ल हावा खाना पाए जस्तो भयो। हामी यो गाडीमा आएको थियौँ।
लास्ट स्टेसन हो नि होइन, यही हो।
पुरै नेपाल जस्तो छ हौ, नेपालको।
ए त्यो बसेर मात्रै जान्न।
मगुल्ले।
टिकट आएको छैन र उनीहरू त्यो बताउनु पर्छ।
ए हामी लगेजहरू बोकेर हिँडेको। दिदी पिज्जा, म क्यामेराम्यान।
8 8 2 8 8 2
हाम्रो यस्तै छ पारा, हाम्रो यस्तै छ पारा।
कस्तो
हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। यहाँ हामीलाई हाई गर्दै हुनुहुन्छ। यो हो हाम्रो पिकनिक स्पट।
यतैबाट खोलौँ मैले, यतैबाट।
हामी आइपुग्यौँ। वहाँनिर सरहरूले कोटिङ गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। ए सबैजना आएर मिठो मिठो बास्ना आइरहेको छ। हामी आइपुग्यौँ। यस्तो रहेछ यहाँ बनाउने ठाउँ, सबैजना बनाइरहनु भएको छ। उहाँ सन्तोष दाई, ए हाम्रो कम्पनीको टिम आलु। ए यहाँ हुँदो रहेछ सर, पुरै बिक्की सर र नवराज सरको चाहिँ यस्तो चलिरहेको छ। को दाइहरू?
हेलो हजुर, यता बस्ने, यतातिर जाउँ बस्नु।
यतै हो बस्ने चाहिँ।
ए यस्तो रहेछ हाम्रो बस्ने ठाउँ। वाउ रहेछ वाउ। अब हामी यसो भिडियो सिडियो गर्नको लागि उता जान लागेको छौँ, भिडियो बनाउनलाई। यो हो हाम्रो स्टेसन। यता गाउँ क्या पुरै, मलाई त गाउँतिर गए जस्तो लागिरहेको छ। हाम्रो ओखलढुङ्गातिरै प्लेन जाँदैछ, कस्तो मलाई लागिरहेको छ। यस्तो रमाइलो ठाउँमा आइयो कि के भन्नु, पुरै रिसोर्ट जस्तो टाइपको क्या घरहरू पनि। हामी चाहिँ यहाँ हाम्रो पिकनिक स्पोटनिर यसरी बाटोमा फोटो खिच्दै खिच्दै डुल्दै डुल्दै बरालिँदै बरालिँदै हिँड्यौँ। लो फुलै फुलको बगैँचामा मेरी माया। मलाई त पुरै नेपालको त गल्ली गल्ली हिँडे जस्तो लागिरहेको छ। हिँडेको हिँडेको छु, हिँड्न नपाएको पनि धेरै भएको थियो। त्यहाँनिर हेर न, हाम्रो नेपालको गाउँको जस्तै घर क्या यो रातो घर। पुरै बरन्डा निकालेर गाउँको जस्तै बनाएको छ। यता आलु रोप्ने, उता त्यस्तो घर, पुरै गाउँ गए जस्तो लागिरहेको छ। वाउ कस्तो दामी। हामी त सब खिच्दिन भ्याइसक्यौँ यहाँ। सबैलाई मैले welcome गरेँ मेरो युट्युब च्यानलमा। धन्यवाद।
गराइदियो त्यो नलाइकन खाने, बरु बाहिर खायो भने के हुँदैन।
छोरीलाई अघि गरिसकेको थिएँ, सबैजना गरेँ। अहिले चाहिँ हाम्रो खाजा खाने टाइम भएको छ।
यता ल कान्छी, यता माथि बस्नु हुन्छ त, अप्ठ्यारो भयो। ल मिठो।
यो धेरै हेरी हेर्दा चाहिँ अलिकति ठाउँ धेरै।
हेलो गाइस, फेरि पनि म आइसकेको छु यतातिर। साँझको बेलामा रमाइलो गर्दैछौँ हामी बाहिर ग्राउन्डमा। कोही नाच्ने, कोही टिकटक बनाउने, खाने, यस्तै छ। गेट टुगेदर टाइप छ। सबैले साथीहरू भेट्नु भएको छ, टाढा टाढाबाट आउनुभएको कसैले। अनि हामी रमाइलो गर्दैछौँ। कन्टिन्यू प्रोग्राम जारी नै छ। हाम्रो टिकटक बनाउने साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ, उहाँ चाहिँ भिडियोग्राफर हुनु भइहाल्यो। ओ हाम्रो सानो नानी। अनि हामी अब भिडियो बनाउनको लागि रेडी हुँदैछौँ। सबैजना आओ आओ भनिरहनु भएको छ। यो दुर्गा प्रसाईको ट्रेन्डमा चलिरहेको छ नि त, अनि त्यही भएर सबैजनाले आओ आओ भनिरहनु भएको छ। यसो चल्दैछ। एल्सा दिदीहरू उहाँ सिकिरहनु भएको छ डान्स। सबैजना आफ्नो पारामा व्यस्त हुनुहुन्छ।
हुने पाल्नुहुने इलामेली समाजका उपाध्यक्ष श्री गणेश तामाङज्यूले।
सुभाष धिमाल दादाले, तामाङको दादाले गाइरहनु भएको छ गीत, अनि हामी चाहिँ सुनेर साथ दिइरहेको छौँ। मेरो भ्लग कन्टिन्यू नै जारी नै छ, हेर्दै गर्नु होला। गीत गाउने धेरै पोइन्टहरू त छुटि नै सक्यो, तर पनि थोरै थोरै भए पनि मैले क्लिप लिएको छु सम्झेको बेलामा देखाउनको लागि। अघि हामीले अनौपचारिक रूपमा एउटा गेम खेलिसकेको छौँ। गेम मात्र खेलेको होइन, हामीले त गिफ्ट पनि पायौँ। त्यसमा मिलाएर एन्सरहरू मिलाएर यस्तो गिफ्ट पाएको छौँ। दिदीले पनि गिफ्ट पाउनु भएको छ, हामी दुईजनाले गिफ्ट पायौँ। यो चाहिँ हाम्रो गिफ्ट हो। उहाँ मेरो पछाडि बस्नुहुने दाइले खेलाउनु भएको थियो गेम चाहिँ। यहाँ मेरो अगाडि ठ्याक्कै आइपुग्नु भएछ, अनि त्यही भएर मैले भनिहालेँ। यस्तो चलिरहेको छ हाम्रो प्रोग्राम, गीत गाउने काम भइरहेको छ उहाँ। To be continue guys.
अरू साथीलाई पनि भन्नु न।
घैला फुटाइ खेल्न आउनु होला। हाम्रो चाहिँ अब भनेको घैला फुटाइ प्रोग्राम छ। घैला फुटाइ प्रोग्राम चाहिँ कहाँ छ त? सबैहरूलाई जान्नको लागि इच्छा त भएको हुन्छ नि त होइन। घैला फुटाइ प्रोग्राम चाहिँ अब हाम्रो यो साइडमा छ। यो साइडमा हामी आज घैला फुटाउने गेम खेल्न गइरहेको छौँ। गेम चाहिँ उहाँ दाइले गर्नुभएको हो। यस्तो छ साथीहरू। अब म एकैचोटि घैला फुटाइ प्रोग्राम देखाउनेवाला छु हजुरहरूलाई। यो चाहिँ हाम्रो अहिले नाइटको यो यस्तो रमाइलो भइरहेको छ कि यति धेरै मान्छे छौँ कि हामी, एकदमै रमाइलो भएको छ, एकदमै रमाइलो भएको छ। नेपालमा बसे जस्तै फिल भइरहेको छ कि यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेट भयो कि सोच्न नसक्ने अविस्मरणीय, बिर्सन नसक्ने अविस्मरणीय क्षण बनेको छ यो हाम्रो लागि। एकदमै रमाइलो भएको छ।
यो फुटाउने हो,
यो घैला फोहोर कार्यक्रम
घुमाइदिने घुमाइदिने हो, नबोल्ने यहाँ अगाडिको मान्छे सिधा
बहिनी ललिता घिमिरे यता छोडिदिनु पर्छ।
हो, अब छोडिदिनु क्या हो, रेडी।
फुटाइदेऊ फुटाइदेऊ।
नबोलै त फुटाइदिए, नबोलै। होइन होइन, अझै अलिक थोरै हान।
हान्यो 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 हान्यो। अझै अगाडि अझै।
Bye, good night. अब फेरि भोलि बिहान आउँछौँ हामी। भोलि 11 बजीसम्मको आउँछ। यहाँ पिकनिक एन्ड भइसकेकुन्जेलसम्मको चाहिँ म लिएर आउनेछु। Good night. अब हामी चाहिँ फर्किने बेला भएको छ। यहाँ चाहिँ Nepali जान्ने कोरियन अङ्कलसँग भेट भएको छ हाम्रो।
요거 이거 fake. 응? Fake. 아, 이거 नमस्ते.
नमस्ते,
이거 찍으면 안 돼.
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ.
ओ,
어이구, 이게
Nepali जान्ने हुनुहुन्छ। अब हामी घर फर्किन लागेको हो। फाइनली हाम्रो प्रोग्राम सक्यो। बिहानको टाइममा चाहिँ मैले भिडियो बनाउनै सकिनँ क्या, एकदमै हतार हतार भयो, छिट्टै गर्ने भएकोले अनि सकिनँ।
영상 많이 찍어요. 와이프도 매일
अब हामी फर्किन लागेको हो। यो हो हाम्रो पिकनिक स्पोट। धेरै साथीहरू फर्किसक्नुभयो। अहिले चाहिँ याद आएर मैले Blog and गर्नुपर्छ भन्ने लागेर बल्ल याद आएर म भिडियो बनाउँदैछु।
무슨 모임이에요?
Okay, bye.
이거 뭐 지역 모임?